आकाशवाणी हो। अब अशोक चौरसियाबाट सुन्नुहोस् समाचार। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मालदादेखि भर्चुअल माध्यमद्वारा देशको पहिलो वन्दे भारत स्लीपर ट्रेन तथा अन्य एक दर्जन भन्दा बढ़ी ट्रेनहरूलाई हरियो झण्डा देखाई रवाना गर्नुहुनेछ। महाराष्ट्र नगर निकाय चुनावमा भाजपाको नेतृत्वमा रहेको महायुति गठबन्धनले ठूलो जीत हासिल गरेको छ। 25 वर्षपछि बृहन मुम्बई महानगर निगममाथि भाजपा र शिवसेना शिन्दे गठबन्धनको कब्जा भएको छ। विदेश मन्त्रालयले भनेको छ, इरानमा उत्पन्न स्थितिमाथि लगातार नजर राखिएको छ तथा त्यहाँ रहेका भारतीयहरूलाई देश छोड्ने परामर्श पुनः दोहोर्याइएको छ। पोल्याण्डका उप प्रधानमन्त्री र विदेश मन्त्री राडोस्लाव स्लिविन्स्की 3 दिने भारत भ्रमणमा नयाँ दिल्ली आइपुग्नु भएको छ। र प्रवर्तन निदेशालय ईडीले अल फलाह विश्वविद्यालयका प्रबन्ध न्यासी र कुलपति अहमद सिद्दीकी र अन्य विरूद्ध मुद्रा शोधन मामिलामा मुद्दा दायर गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज माल रेलवे स्टेशनमा भर्चुअल माध्यमद्वारा हावड़ा गुवाहाटी कामाख्या बीच चल्ने भारतको पहिलो वन्दे भारत स्लीपर ट्रेनको उद्घाटन गर्नुहुनेछ। उहाँले यस अवसरमा अन्य एक दर्जन भन्दा बढ़ी ट्रेनहरूलाई पनि हरियो झण्डा देखाई रवाना गर्नुहुनेछ, जसमा अमृत भारत स्लीपर ट्रेनहरू पनि सामेल छन्। प्रधानमन्त्री मोदीले पश्चिम बंगालमा चार प्रमुख रेल परियोजनाहरूको शिलान्यास पनि गर्नुहुनेछ। यसमा बालुरघाट र हिली बीचको नयाँ रेल लाइन, नयाँ जलपाईगुड़ीमा अर्को पुस्ताको माल ढुवानी मर्मत सुविधा, सिलिगुड़ी लोको सेडको स्तरोन्नति, जलपाईगुड़ी जिल्ला वन्दे भारत रेल मर्मत सुविधाको आधुनिकीकरण सामेल छ। यी परियोजनाहरूले यात्री र मालवाहक सञ्जालहरूलाई सुदृढ़ पार्नेछ, उत्तर बंगालमा रसद दक्षतामा सुधार गर्नेछ र यस क्षेत्रमा रोजगारीका अवसरहरू प्राप्त हुनेछ। श्री मोदीले मालदामा चार नयाँ अमृत भारत एक्सप्रेस रेलहरूलाई भर्चुअल रूपमा झण्डा देखाई रवाना गर्नुहुनेछ। प्रधानमन्त्रीले असमको गुवाहाटीमा बोडो समुदायको समृद्ध सम्पदाको उत्सव मनाउने ऐतिहासिक सांस्कृतिक कार्यक्रम बगुरुम्बा डो 2026मा पनि भाग लिनुहुनेछ। यस अवसरमा बोडो समुदायका 10,000 भन्दा बढ़ी कलाकारहरूले एकैसाथ प्रदर्शनमा बागुरुम्बा नृत्य प्रस्तुत गर्नेछन्। यसैबीच रेल मन्त्री अश्विनी वैष्णवले हिजो न्यू जलपाईगुड़ी रेलवे स्टेशनको विकासका लागि चलिरहेका विकास कार्यहरूको निरीक्षण गर्नुभयो। अमृत भारत स्टेशन योजना अन्तर्गत यस रेलवे स्टेशनलाई विश्वस्तरीय रेलवे स्टेशनको रूपमा विकसित गरिँदैछ, जहाँ सबै आधुनिक सुविधाहरू उपलब्ध रहनेछ। यस स्टेशनको विकास केन्द्र सरकारको 500 करोड़ रूपियाँको बजेट आवंटनमा गरिँदैछ। यसले बंगलादेश सहित नेपाल र भूटानका लागि एक महत्वपूर्ण प्रवेशद्वारको भूमिका खेल्नेछ। सुन्नुहोस् एक रिपोर्ट।
एनजेपी स्टेशन का जो रीडेवलपमेंट हो रहा है, इसमें दो प्लेटफॉर्म नए ऐड हो रहे हैं। अभी 8 प्लेटफॉर्म्स हैं, इसमें दो नए ऐड हो रहे हैं। और भुवनेश्वर में IT hub बन रहा है रेलवे स्टेशन के ऊपर, वैसे ही एनजेपी में भी IT hub बनेगा रेलवे स्टेशन के ऊपर। कई नई ट्रेन चालू हो पाएंगी, लोगों का जो टूरिज्म के प्रति रुझान है वो बहुत अच्छा डेवलप होगा। साथ ही साथ अपना यहाँ पे जो ट्रेन के मेंटेनेंस की फैसिलिटी है उसको एक्सपैंड कर रहे हैं, बहुत बड़ा इन्वेस्टमेंट यहाँ पे कर रहे हैं।
केन्द्रीय इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवले लक्षित नीति र वित्तीय सहायताको कारण भारतको उन्नत नवाचार द्रुत गतिमा विकसित भइरहेको बताउनुभयो। एक सामाजिक सञ्जाल पोस्टमा श्री वैष्णवले भन्नुभयो, आज भारतका 80% स्टार्टअपहरू एआई आधारित छन्। उहाँले भन्नुभयो, भारत सेमिकण्डक्टर मिशन अन्तर्गत डिजाइन लिंक्ड इन्सेन्टिभ योजना मार्फत अहिलेसम्म 23 स्टार्टअपहरूलाई सहयोग गरिएको छ। वैष्णवले सेमिकण्डक्टर इण्डिया 2025मा संस्थागत कोषलाई बढ़ावा दिन 1 अरब डलरको इण्डिया डीप टेक एलायन्सको घोषणा गर्दै यो कुरा भन्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि हाम्रो social media handle X @AIRNewsKarseong अनि फेसबुक आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। गणतन्त्र दिवस समारोहमा यस वर्ष राष्ट्रिय गीत वन्दे मातरमको 150 वर्ष पूरा भएको उपलक्ष्यमा भारतको सैन्य शक्ति अनि सांस्कृतिक विविधताको रोचक संगमको दृश्यावलोकन गर्ने अवसर प्राप्त हुनेछ। हिजो रक्षा सचिव राजेश कुमार सिंहले पत्रकार सम्मेलनमा भन्नुभयो, यस समारोहले आत्मनिर्भर भारतको परिकल्पनासँगै राष्ट्रिय गीत श्रद्धाञ्जली अर्पित गर्नेछ। भारतीय जनता पार्टी र एकनाथ शिन्डेको नेतृत्वमा रहेको शिवसेना गठबन्धनले बृहन मुम्बई नगर निगम बीएमसी चुनावहरूमा 227 मध्ये 118 सीट जितेर स्पष्ट बहुमत प्राप्त गरेको छ। भाजपाले 89 सीटमा जीत हासिल गरेको छ भने शिन्डेको शिवसेनाले 29 सीट जितेको छ। यसरी भाजपा शिवसेना शिन्दे गठबन्धनले देशकै सबैभन्दा धनी नगर निकायमाथि नियन्त्रण गरेको छ। पूर्ण बहुमतका लागि आवश्यक 114 सीटको आँकडा पार गर्दै महायुति गठबन्धनले यसमा नियन्त्रण गरेको हो। Shiv Sena, Uddhav Thackeray, MNS, NCP, SP गठबन्धनले मात्र 72 सीट जित्न सकेको छ। प्रवर्तन निदेशालयले अल फलाह विश्वविद्यालयका प्रबन्ध ट्रस्टी तथा कुलपति जवाद अहमद सिद्दीकी र अन्य विरूद्ध धन शोधन निवारण अधिनियम 2002 अन्तर्गत शिकायत मुद्दा दायर गरेको छ। निदेशालयले अल फलाह च्यारिटेबल ट्रस्ट, अल फलाह विश्वविद्यालय र यससँग सम्बद्ध संस्थाहरूसँग सम्बन्धित अपराधको आमदनीको उत्पादन र धन शोधन सम्बन्धमा आरोपीहरू विरूद्ध अदालतमा मामिला दायर गरेको छ। विदेश मन्त्रालयले भारतले इरानको वर्तमान अवस्थालाई नजिकबाट नियालिरहेको बताएको छ। नयाँ दिल्लीमा पत्रकारहरूलाई सम्बोधित गर्दै विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भन्नुभयो,
We have around 9,000 Indian nationals in Iran. They are mostly students, people connected with business, some professionals as well, pilgrims and seafarers. Given the situation there, we have issued a few advisories asking Indian nationals to avoid all travel to Iran and Indian nationals who are already resident in Iran to leave Iran by available means, including commercial flights. We continue to closely watch the unfolding situation there and will take all necessary steps for the welfare of our people.
पोल्याण्डका उपप्रधानमन्त्री तथा विदेश मन्त्री राडोस्लाव स्लिविन्स्की 3 दिने भारत भ्रमणमा नयाँ दिल्ली आइपुग्नु भएको छ। श्री सिस्कोन्सी भोलि राजस्थानको जयपुरमा जानुहुनेछ र त्यहाँ साहित्य महोत्सवमा भाग लिनुहुनेछ। उहाँले नयाँ दिल्लीमा विदेश मन्त्री डाक्टर एस जयशंकरसित पनि भेटवार्ता गर्नुहुनेछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले नयाँ दिल्लीमा आयोजित छैठौं वार्षिक निरस्त्रीकरण तथा अन्तर्राष्ट्रिय सुरक्षा फेलोसिप कार्यक्रममा सहभागी 39 देशका प्रतिनिधिहरूसँग अन्तर्क्रिया गर्नुभयो। फेलोसिप सुषमा स्वराज विदेश सेवा संस्थानले आयोजना गरेको थियो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै डाक्टर जयशंकरले आफूले युवा सहभागीहरूसँग विश्वले सामना गरिरहेका विभिन्न सुरक्षा चुनौतीहरूबारे छलफल गरेको र तिनलाई सम्बोधन गर्न व्यावहारिक र रचनात्मक कूटनीतिको महत्वमाथि जोड़ दिएको बताउनुभयो। आसियान भारत डिजिटल मन्त्रीहरूको छैटौं बैठक हिजो भर्चुअल रूपमा अनुकूल आसियान कनेक्टिभिटीले कनेक्टेड इन्टेलिजेन्ससम्म भन्ने विषय वस्तुमा सम्पन्न भयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाको अन्तरिम सरकारले अमेरिकालाई 5 करोड़ ब्यारल तेल प्रस्ताव गरेको बताउनु भएको छ। मुख्य समाचार चोटी फेरि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मालदादेखि भर्चुअल माध्यमद्वारा देशको पहिलो वन्दे भारत स्लीपर ट्रेनलाई हरियो झण्डा देखाई रवाना गर्नुहुनेछ। महाराष्ट्र नगर निकाय चुनावमा भाजपा गठबन्धनले ठूलो जीत हासिल गरेको छ। विदेश मन्त्रालयले भनेको छ, इरानमा उत्पन्न स्थितिमाथि लगातार निकट निगरानी राखिँदैछ। पोल्याण्डका उप प्रधानमन्त्री र विदेश मन्त्री राडोस्लाव स्लिविन्स्की 3 दिने भारत भ्रमणमा नयाँ दिल्ली आइपुग्नु भएको छ। र प्रवर्तन निदेशालय ईडीले अल फलाह विश्वविद्यालयका प्रबन्ध न्यासी कुलपति अहमद सिद्दिकी र अन्य विरूद्ध मुद्रा शोधन मामिलामा मुद्दा दायर गरेको छ। यो हाम्रो समाचार युट्युब च्यानल @AIRKersiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अहिलेको लागि समाचार पूरा भयो।